एकजना क्रिस्चियन जसको मनलाई दुष्ट आत्माले कब्जा गरेको थियो। म यहाँ पवित्र आत्माले भरिएकी एउटी सेविकाको विषयमा विस्तृत रूपमा चर्चा गर्न गइरहेको छु, जो चिन्ता र डरका कारण दुष्ट आत्माद्वारा ग्रसित भएकी थिइन्। उनको सोचाइमा चिन्ता र डरले डेरा जमाउँदै गयो। अन्त उनले शैतानलाई आफ्नो मन सम्पूर्ण कब्जा गर्न दिइन् र उनले आफ्नो मानसिक सन्तुलन गुमाइन्। एक शब्दमा भन्नुपर्दा सुरुमा उनी शैतानले ल्याउने विचारको उत्पीडनमा परिन्, तर जसै उनी डर र चिन्ता जस्ता शैतानका विचारहरूमा समर्पित हुन थालिन्, उनी तिनै विचारको मनोग्रस्ततामा पुगिन्। उनको मन डर र चिन्ताले ग्रस्त हुन थाल्यो। अन्त उनले आफ्नो मनको ढोका खोलिन् र शैतानलाई आफ्नो प्राण कब्जा गर्न दिइन्। ती सेविकाकी बहिनीले हामीलाई यो कथा सुनाइन्। जब ती सेविकाको रसज्वाला बन्द भयो, तब उनी चिन्तित देखिन थालिन्। उनी चिन्तामा डुब्न थालिन्, एकोहोरिन थालिन्, भावनात्मक रूपमा निराश हुन थालिन्। उनको विचलन बढ्दै गयो। उनी जानेर वा अन्जानमा मन र भावनामा भूत आत्माप्रति समर्पित भइन्। उनले आफ्नो मनलाई परमेश्वरको वचनमा केन्द्रित गरिनन्। उनी चिन्ताले ग्रस्त भइन्। दुष्ट आत्माले आफ्नो मनलाई पुरै कब्जा नगरुन्जेल उनले त्यसलाई आफ्नो मनमा स्थान दिइरहिन्। फलस्वरूप उनले आफ्नो मानसिक सन्तुलन गुमाइन्। मानिसहरू मानसिक रूपमा उक्त दुष्ट आत्माको कब्जामा परिन् र उनी अत्यन्त हिंसक बनिन्। उनले आफू लगायत अन्य व्यक्तिहरूलाई मार्ने प्रयास गरिन्। उनलाई मानसिक अस्पतालमा भर्ना गरियो, जहाँ उनलाई उनकै सुरक्षाका लागि गद्दा लगाएर पूर्ण सुरक्षित बनाइएको कोठामा राखियो, किनभने उनी हिंसक हुँदै गएकी थिइन्। त्यहाँ उनले 2 वर्षभन्दा बढी समय बिताइन्। उनले आफ्नो टाउको भित्तामा ठोकेर आफैलाई मार्ने प्रयास गर्थिन्। आफैलाई मार्नका निम्ति काँटा चम्चाको प्रयोग गर्ने प्रयास गरेका कारणले खाना खाने बेलामा उनलाई ती सामग्री दिँदैन थियो। त्यसकारण उनी भर्खरै खाना खान सिक्दै गरेको बच्चाले जसरी हातले गिज्याउँदै वरिपरि छरपष्ट पारेर खाना खान्थिन्। उनलाई राखेको कोठामा कसैलाई जान नदिए पनि उनकी बहिनीले म र मेरी पत्नी मिलेर उनका लागि प्रार्थना गरेको चाहन्थिन्। त्यो प्रार्थना बिन्तीलाई हाम्रो मण्डलीको प्रार्थना समूहमा प्रस्तुत गर्ने कुरा मैले तिनलाई बताएँ, ताकि उनीहरूले ती सेविकाका लागि प्रार्थना गर्न सुरु गरून्। त्यस समयमा म अमेरिकाको टेक्सास राज्यस्थित फार्मासिभिलमा रहेको एउटा मण्डलीमा पास्टरी सेवकाई गर्थे। त्यस मण्डलीमा दिदीबहिनीहरूको एउटा प्रार्थना समूह थियो, जसलाई प्रभावकारी ढङ्गले प्रार्थना गर्न आउँथ्यो। पृथ्वीको कुनै पनि परिस्थितिलाई परिवर्तन गर्नका लागि उनीहरूले सधैँ प्रार्थनाद्वारा स्वर्गको ध्यान आकर्षण गर्थे। उनीहरूको हृदयबाटको सुझाव प्रार्थनाद्वारा स्वर्गमा पहिलादेखि सिद्ध रहेको परमेश्वरको इच्छा शक्तिशाली रूपमा पृथ्वीमा कार्यान्वयन हुन्थ्यो। उनीहरूको प्रभावकारी प्रार्थनाको जवाब स्वरूप हरेक दिन प्रार्थनाका उत्तर चङ्गाई छुटकारा प्रकट हुने गरेका थिए। हामीले प्रार्थना गर्न सुरु गरेको 10 दिनपछि अस्पतालका अधिकारीहरूले ती सेविकालाई घर लाने अनुमति दिए। उनीहरूले ती सेविकाको परिवारलाई पत्र लेख्दै भने, उनी अहिले हिंसक हुन छोडेकी छन्, यद्यपि उनलाई एकदमै ध्यानपूर्वक रेखदेख गर्नु आवश्यकता छ, तर उनको औसत स्वास्थ्य भने खस्केको थियो। यदि वातावरण उनको स्वास्थ्य अनुकूल भएन भने उनी धेरै लामो समय नबाँच्ने अनुमान अस्पतालका अधिकारीहरूले गरेका थिए। यहाँ तपाईँले मानसिक सन्तुलन गुमाएर पागल भएकी सुसमाचारीकी सेविका देख्नुभयो। यस विषयलाई कल्पना गर्नुहोस् त। मानिसहरू भन्थे, चोचो बिचरालाई के भयो, बिचरालाई के भयो नि यस्तो, केही गरे पनि जान्न सकिएन। तर मानिसहरूलाई के के हुन सक्छ भनेर हामीले बुझ्नु आवश्यक छ। त्यसै गरी मानिसले शैतानका लागि ढोका खोलेर कसरी उसलाई आफ्नो मन र शरीरमाथिको पहुँच दिन सक्छन् भनेर पनि जान्नु एकदमै आवश्यकता छ। यी विश्वासीहरूले आफ्नो मन र परमेश्वरको वचनले नवीकरण गर्नु र चिन्ता तथा डर जस्ता शैतानका विचारहरूमा होइन बरु परमेश्वरको वचनमा सोचमग्न गर्नु हुनु कति महत्त्वपूर्ण छ भनेर हामीले बुझ्नुपर्ने एउटा कारण यही हो। गलत सोचनाले विश्वासीहरूले अन्जानमै शैतानका लागि ढोका खोल्न सक्छन्। विश्वासीहरू शैतानको अधीनमा हुँदैनन्। प्रभु येशू ख्रीष्टको नाउँमा विश्वासीहरूसँग शैतानमाथि अधिकार छ। विश्वासीहरूले शैतानको प्रतिरोध गर्न सक्छन् अनि उनीहरूले ढोका खोलेर त्यसलाई प्रभुत्व नदिउन्जेल विश्वासीहरू शैतानको अधीनतामा हुँदैनन्। पूर्ण सुसमाचारकी यी सेविका पनि शैतानको अधीनमा थिएनन्। उनले आफ्नो सोचाइमा शैतानलाई स्थान दिनु हुँदैन थियो। परमेश्वरको वचनद्वारा मनको नवीकरण गर्दै चिन्ता, डर तथा उत्पीडनता विरुद्ध उनी खडा भएकी भए शैतान उनको मनसम्म आउने सक्ने थिएन। शैतानको उत्पीडनतालाई डाँट्दै प्रतिरोध गरेकी भए शैतान उनीबाट टाढा भाग्ने थियो। मत्ती 18:18 र याकुब 4:27, याकुब 4:7। 1943 साल म मे महिनाको पहिलो शनिबार ती सेविकाकी बहिनीले तिनलाई हाम्रो निवास लिएर आइन्। त्यस बेला हामी मण्डलीको पास्टर आवास गृहमा बस्थ्यौँ। तिनीहरू आउँदैछन् भन्ने कुरा म मेरी पत्नीलाई थाहा थिएन, म र मेरी पत्नीलाई थाहा थिएन। म तपाईँलाई एक महत्त्वपूर्ण कुरा बताउन चाहन्छु जुन उक्त घटनासँग सम्बन्धित छ। त्यो दिन बिहानको नास्ता खाइसकेपछि मेरी श्रीमती र म नियमित कामकाजमा लाग्यौँ। म सधैँ भाँडाकुँडा माझ्थेँ र भान्सा कोठा सफा गर्थेँ। त्यो मेरो बानी नै थियो। मेरी श्रीमतीले मलाई सेवकाईमा सघाएको चाहन्थे। त्यसका लागि मैले पनि उनलाई उनका कामहरूमा सहायता गर्नुपर्थ्यो। त्यस बिहान भान्सा कोठा सफा गरिरहँदा मैले अन्य भाषामा प्रार्थना गरिरहेँ। आफ्नै उन्नतिका लागि कसैले नसुन्ने गरी चुपचाप अन्य भाषामा प्रार्थना गरिरहेँ। त्यसका लागि मैले भित्रबाटै अगुवाई पाएको थिएँ। त्यसपछि म मेरो कोठै अगाडि रहेको मण्डली गएँ अनि भोलिपल्टको आराधना सङ्गतिका लागि सबै कुरा मिलाइसकेको छ कि छैन भनेर हेर्न थालेँ। त्यति बेला पनि म निरन्तर अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ। मैले अन्य भाषामा बोल्न ईश्वरीय अगुवाई पाए झैँ लागिरहेको थियो। मलाई गलत तरिकाले नबुझ्नुहोस्, तर पवित्र आत्माले मलाई प्रार्थना गर्नका लागि कर लगाइरहनु भएको थिएन। उहाँ भद्र व्यक्ति हुनुहुन्छ र उहाँले कुनै काम गर्नका लागि हामीलाई कहिल्यै जबरजस्ती गर्नुहुन्न। उहाँले भद्र रूपमा डोर्याउनुहुन्छ। धकेल्ने तथा जबरजस्ती गर्ने काम त शैतानले गर्छ, तर परमेश्वरले चाहिँ अगुवाई गर्नुहुन्छ। त्यो बिहानभरि म आफ्नै काममा लागिरहेँ तापनि म अन्य भाषामै प्रार्थना गरिरहेको थिएँ। भित्री मनुष्यत्वमा भइरहेको अगुवाईप्रति म समर्पित भएँ। कोही मानिस नजिक भएको बेला केवल आफू र प्रभुले मात्र सुन्ने गरी प्रार्थना गर्थेँ। त्यसपछि म आफ्नो चिठी पत्र लिन हुलाक कार्यालय गएँ। त्यति बेला चिठी पत्र घर घरमा पुर्याइदिने चलन थिएन। ती सबै काम गरिरहँदा म अन्य भाषामा प्रार्थना गरिरहेकै थिएँ। मेरो आत्माले निरन्तर परमेश्वरसँग बातचित गरिरहेको थियो। पहिलो कोरिन्थी 14 अध्याय अनि त्यसको 2 र 14 पद। बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म आफ्ना नियमित कामहरू गर्दै धेरैजसो समय मैले अन्य भाषामा प्रार्थना गरिरहेको थिएँ। अनि घरिघरि म सोच्थेँ, पक्कै पनि परमेश्वरले मलाई भोलिको सङ्गतिका लागि तयार गरिरहनु भएको छ। भोलिको सङ्गति शक्तिशाली हुने भयो। हेर्नुहोस्, बाइबलले भन्छ, मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्छ। पहिलो कोरिन्थी 14 अध्याय अनि त्यसको 14 पद। र यहूदा 20 भनेको छ, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर। त्यसैले परमेश्वरले मलाई तयार गर्दै हुनुहुन्छ र कुनै कुराका लागि परिपक्व बनाउँदै हुनुहुन्छ भनी मैले जाने। तर मैले त परमेश्वरले मलाई आइतबारको आराधना सङ्गतिका लागि तयार गर्दै हुनुहुन्छ भन्ने ठानेको थिएँ। त्यो दिन करिब 2 बजे ती सेविकालाई उनकी बहिनीले हाम्रो निवासमा लिएर आइन्। उनको व्यवहार रोबोटको जस्तै थियो। उनी कुनै अर्को संसारमा भए जस्तो एकहोरो टोलाउँथिन्। यद्यपि उनको मुख भने निरन्तर चलिरहन्थ्यो, मानौ त्यो कुनै स्वचालित यन्त्र हो। जब उनकी बहिनीले मलाई देखाएर प्रचारक भनी मेरो परिचय गराइन्, तब अचानक ती मानसिक सन्तुलन गुमाएकी सेविकाको मुखबाट पानीको मूल फुटेर झैँ वचन निस्कन थाल्यो। पुरा समय उनका आँखा अत्यन्तै चहकिला थिए। उनले उनको मनबाट भनिरहेको थिएन, किनभने उनले आफ्नो मानसिक सन्तुलन गुमाएकी थिइन्। उक्त वचन उनको नयाँ जन्म पाएको आत्माबाट आइरहेको थियो। यस्तो घटना त्यसभन्दा पहिला मैले कहिल्यै देखेको थिइनँ। अब के गर्नुपर्ने हो सो मैले जान्न सकिनँ। मैले यस्तो प्रतिक्रिया दिएँ, यसरी वचन वाचन गर्न सक्ने व्यक्तिले पक्कै पनि परमेश्वरलाई जानेकै हुनुपर्छ। जब मैले त्यति बेला त्यति बोलेँ, उनका आँखा यसरी चम्किए कि मानौ अब त्यहाँबाट आगो बल्न सुरु हुनेछ। म उनको ठिक अगाडि उभिएको थिएँ। उनले हात उठाएर आफ्नो कपाल समातेर जोडले तान्न थालिन् अनि चिच्याउँदै कराउन थालिन्, अह होइन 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 होइन, मैले परमेश्वरलाई जानेकी छैन। होइन होइन होइन, मैले क्षमा नहुने पाप गरेकी छु। अह होइन। अनि उनकी बहिनीले उनलाई समातेन र शान्त पार्ने उद्देश्यले झक्काइन्। उनकी बहिनी बल्ली बल्ली उनलाई कुर्सीमा, आफ्नो बलले कुर्सीमा बसाउन सफल भइन्। बल्ल बल्ल उनलाई कुर्सीमा बसाउन सफल भइन्। यद्यपि उनी अर्कै दुनियाँमा भए झैँ एकहोरो टोलाइरहेकी थिइन्। मैले उनलाई हेरिरहेँ, तर उनले कसै गरी पनि आफ्नो आँखा झिमिक्क पारेनन्। उनका आँखा पुरा खुला थिए र उनी यस्ती देखिन्थिन् कि मानौ उनी अर्धचेत अवस्थामा थिइन्। आफ्नो वरिपरि जे भए पनि उनी त्यहीँ बसिरहन्। त्यहाँबाट एक इन्च पनि यताउता भएनन्। एकपटक पनि आँखा झिमिक्क पारेनन्। उनकी बहिनीले आफ्नो आमीलाई बताइन्, मैले अस्पतालको मुख्य डाक्टरलाई सोधेँ कि यिनको अवस्था असाधारण हो, आफूले क्षमा नहुने पाप गरेकी छु भनेर मेरो दिदीले सोच्नु के सामान्य हो या यिनको हकमा मात्र यस्तो भएको हो? अनि डाक्टरले जवाब दिएनन्, अह होइन, यो साधारण कुरा हो। मानसिक अस्पतालमा हुने करिब 90% व्यक्तिहरूले आफूले अक्षमा पाप गरेको ठान्छन्, क्षमा नहुने पाप गरेको ठान्छन्। यस क्षेत्रमा मानिसहरूलाई यातना दिएर शैतानले आफ्नो कुनै ठुलो स्वार्थ पुरा गर्न खोजेको थाहा हुन्छ। आफूले क्षमा नहुने सक्ने अर्थात् अनन्त मृत्युमा पुर्याउने पाप गरेको छु भन्ने कुरा शैतानले मानसिक सन्तुलन ठिक नभएका मानिसहरूको मनमा हालिदिन्छ। यो घटनामा यी सेविकाले दुष्ट आत्मालाई आफ्नो प्राणमा प्रवेश गर्न अनुमति दिइन् अनि त्यो दुष्ट आत्माले उनलाई यो कुरामा विश्वास पारेको थियो, विश्वस्त पारेको थियो कि उनले मृत्युमा पुर्याउने पाप गरेकी थिइन्। हेर्नुहोस्, यदि तपाईँ आफ्नो मनमा गलत सोचाइद्वारा बिरामी हुनुभयो भने त्यसले शैतानका लागि भित्र आउने बाटो खोलिदिन्छ। हामीले कतिपटक सोचेको अथवा जाने बुझेको भन्दा पनि धेरै हानि शैतान तथा त्यसका भूत तथा दुष्ट आत्माहरूले हामीमाथि ल्याउनेछन्। हो, हाम्रो गलत सोच विचारसँग शैतानको अत्यन्तै घनिष्ठ सम्बन्ध हुन्छ। ती सेविकाका शारीरिक रूपमा बिरामी भए जस्तै आफ्नो मनमा पनि बिरामी हुन सक्थिन् भनेर मलाई थाहा थियो। यदि कुनै व्यक्तिको पेट दुखिरहेको छ भने उनको पेटले ठिकसँग काम गरिरहेको छैन भनेर बुझ्नुपर्छ। त्यसैगरी कुनै व्यक्ति मनमा बिरामी छ भने उसको मनले ठिकसँग काम गरिरहेको छैन भनेर बुझ्नुपर्छ। सोही अनुसार ती सेविका पनि मनमा बिरामी छन् भन्ने मैले जाने। यद्यपि ती सेविकाको सवालमा मैले यो पनि बुझेँ कि भूत आत्मा उनीभित्र प्रवेश गरेको थियो र त्यसले उनलाई जकडेर राखेको थियो अनि उनको मानसिक सन्तुलनका कारण यही हुन सक्थ्यो। त्यो भूत आत्माले ती सेविकाको आत्मालाई कब्जा गरेको थिएन। भूत आत्माले ती सेविकाको आत्मालाई कब्जा गरिरहेको थिएन, त्यसले त उनको मनमा मात्र कब्जा गरेको थियो। किनभने उनले डर र चिन्ताद्वारा शैतानका लागि ढोका मन मात्र कब्जा गरेको थियो, ढोका खोलेकी थिइन्। अज्ञानता वा अनाज्ञाकारिताद्वारा विश्वासीहरूले शैतानका निम्ति ढोका नखोलेसम्म शैतानले विश्वासीहरूको जीवनमा प्रवेश गरेर उसको मन वा शरीर कब्जा गर्न सक्दैन। पूर्ण कब्जा गर्दाखेरि शैतानले मानिसको आत्मा, प्राण र शरीरलाई नै पूर्ण कब्जा गर्न सक्छ। तर ती सेविकाका क्रिस्चियन थिइन्, तिनी सेविका क्रिस्चियन थिइन्। त्यसैले उनले स्वइच्छिक रूपमा ख्रिस्टलाई इन्कार नगरेसम्म भूतात्माले उनको आत्मालाई पक्रन सक्दैनथ्यो। उनले ख्रिस्टलाई इन्कार गरेकी थिएनन्, यसकारण शैतानले उनको आत्मालाई पक्रन सकेको थिएन। तपाईँ त्यस्तो अवस्थामा कुनै व्यक्तिको सामना कसरी गर्नुहुन्छ, जबकि जो व्यक्तिका लागि तपाईँ प्रार्थना गर्न जाँदै हुनुहुन्छ र जाँदै हुनुहुन्छ ऊ नै मानसिक सन्तुलनमा छ, जबकि तपाईँ आफ्नो कुरा वा परमेश्वरको वचन उनलाई बुझाउन सक्नुहुन्न। त्यो समयमा के गर्ने भनेर मलाई थाहा थिएन। त्यो समयमा चाहिँ के गर्ने भनेर मलाई थाहै थिएन। मैले पहिला कहिल्यै यस्तो व्यक्तिको सामना गरेको थिएन। मैले मेरी श्रीमतीलाई भने, जाऊ सिल्भिया दिदीलाई लिएर आऊ। सिल्भिया दिदी हाम्रो मण्डलीकी अगुवा हुनुहुन्थ्यो, साथै उहाँ प्रार्थनाकी योद्धा पनि हुनुहुन्थ्यो। उहाँ तयार भयुन्जेल हामी गाडीभित्रै बसेर उहाँलाई पर्खिरह्यौँ। सोही समयमा त्यस घटनाको विषयलाई लिएर म परमेश्वरसँग बातचित गर्न थालेँ। मलाई थाहा थियो, यदि ती स्त्री आफ्नो मनमा मात्र बिरामी भएकी भए म उनका लागि प्रार्थना गर्न सक्थेँ, तेलले अभिषेक गर्न सक्थेँ, उनीमाथि हात राखेर प्रार्थना गर्न सक्थेँ अनि उनले चङ्गाई पाउन सक्थिन्। यद्यपि उनको पागलपनाको कारण दुष्ट आत्मा थियो भने पवित्र आत्माको सामर्थ्य र अगुवाईमा त्यसको सामना गर्नु पर्थ्यो भन्ने मलाई थाहा थियो। मैले परमेश्वरलाई त्यस विषयमा सहायता मागे, कसरी अगाडि बढ्नुपर्ने हो। मैले केही घेउ पाइनँ। सिल्भिया दिदी तयार भइन्जेल म यसरी नै प्रार्थना गरिरहेँ। उहाँ तयार भइसकेपछि हामी सबै हाम्रो निवासतर्फ लाग्यौँ।
हामी सबैजना प्रार्थना गर्न थाल्यौँ। एकैछिनमा हामी आत्मामा प्रार्थना गर्न थाल्यौँ। 2 घन्टाभन्दा लामो समय हामीले प्रभुको निर्देशन माग्दै प्रार्थना गरिरह्यौँ। हामीले दुष्ट आत्मा विरुद्ध प्रार्थना गरेनौँ, शैतानको विरुद्ध गरेनौँ। हामीले त केवल ती स्त्रीलाई कसरी सहायता गर्ने भनेर परमेश्वरसँग निर्देशन मात्र माग्यौँ। यहाँ तपाईँले बुझ्नुपर्ने अर्को एउटा कुरा छ, विश्वासको प्रार्थनाले हरेक अवस्थामा काम गर्दैन। विश्वासको प्रार्थनाले काम नगर्ने स्थानको एउटा उदाहरण यो थियो, किनभने ती सेविका हामीले भनेको कुरा बुझेर हामीसँग सहायता हुन सक्ने, सहमत हुन सक्ने वा आफ्नो विश्वास प्रयोग गर्न सक्ने मानसिक अवस्थामा थिएनन्। मैले भन्न खोजेको कुरालाई गलत अर्थ नलगाउनुहोस्। विश्वासको आवश्यकता पर्ने हरेक अवस्थामा विश्वासीको प्रार्थनाले काम गर्छ, तर जहाँ अरू व्यक्तिको इच्छाको सहभागिता हुन यस्तो सहभागिता हुन्छ, त्यस्तो अवस्थामा सहभागी व्यक्ति तपाईसँग सहमत नभइन्जेलसम्म तपाईँले विश्वासको प्रार्थना गर्न सक्नुहुन्न। मत्ती 18:19। यी स्त्रीका लागि विश्वासको प्रार्थना गर्नु अघि मलाई उनको सहभागिता र सहमतिको आवश्यकता पर्थ्यो, तर उनले सो सहभागिता र सहमति मलाई दिन सक्दिनथिन्, किनकि उनको मानसिक अवस्था उक्त स्थितिमा थिएन। त्यसकारण उनको आफ्नो विश्वासको सञ्चालनद्वारा उनले छुटकारा पाउन सक्दिनथिन्। केही मानिसहरू हरेक अवस्था र परिस्थितिमा विश्वासको प्रार्थनालाई सफल बनाउने प्रयास गर्छन् अनि कतिपय अवस्थामा त्यो काम एउटा गोलो प्वालभित्र चारपाटे किला घुसाउन खोजे जस्तै हुन्छ, त्यसले काम गर्दैन। अर्को शब्दमा प्रार्थना धेरै प्रकारका हुन्छन् र प्रत्येक प्रार्थनामा आफ्नै नियमहरू हुन्छन् जसद्वारा ती प्रार्थनाले सफलतापूर्वक काम गर्छन्। त्यसैले हामीले परमेश्वरबाट मार्गनिर्देशन खोजिरहेका थियौँ। हामीले भूत आत्मालाई डाँटेनौँ वा निकाल्ने प्रयास गरेनौँ। हामीले पवित्र आत्माको अगुवाई प्राप्त गर्नु आवश्यक थियो ताकि हामीले मानसिक सन्तुलन गुमाएकी ती स्त्रीलाई सहायता गर्न सकौँ। यस प्रकारका परिस्थितिहरूमा हामी पवित्र आत्मामाथि निर्भर हुनुपर्छ। पवित्र शास्त्रको यो वचन हामी धेरै पटक पढ्छौँ, न त बलले न शक्तिले, तर केवल परमप्रभुको आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। जकरिया 4 अध्याय त्यसको 6 पदले भने जस्तै यद्यपि हामी अलि अघि बढ्छौँ र आफ्नै बल, सामर्थ्य र शक्तिमा केही गर्न खोज्छौँ भने अनि असफल हुन्छौँ। यसरी होइन, हामीले परमेश्वरको वचन, उहाँको सामर्थ्य, शक्ति र पवित्र आत्मामाथि निर्भर हुनु सिक्नुपर्छ ताकि हामी जीवनमा सफल हुन सकौँ। वास्तवमा जब हामी आफ्नै स्वार्थ, सामर्थ्य र बलमाथि निर्भर रहन्छौँ, हाम्रो अथाह परिश्रमको बावजुद हामी थोरै उपलब्धि हासिल गर्छौँ। तर हामीले हामीभित्र रहनु हुने महान व्यक्तित्वलाई हाम्रा निम्ति काम गर्न दियौँ भने उहाँ हामीभित्र जाग्नुहुनेछ र हाम्रो मनलाई ज्योतिमा तथा आत्मालाई मार्ग निर्देशन दिनुहुन्छ, जुन हामीले अन्य कुनै स्रोतबाट प्राप्त गर्न सक्दैनौँ। अनि उहाँले हामीलाई सधैँ परमेश्वरको लिखित वचनअनुसार अगुवाई गर्नुहुन्छ। त्यसैले जसै हामी सबै परमेश्वरको मार्ग निर्देशन खोजिरहेका थियौँ, मैले प्रार्थना गरेँ, प्रभु यी बहिनीका लागि कसरी प्रार्थना गर्ने मलाई सिकाउनुहोस्। मैले त्यति बेला भनिसक्दा पवित्र आत्माले अभिषेक ममा आयो, पवित्र आत्माको अभिषेक ममा आयो र पवित्र आत्माले मलाई भन्नुभयो, गएर उनको अगाडि खडा हौ र भन, त अशुद्ध आत्मा प्रभु येशू ख्रीष्टको नाउँमा निस्केर बाहिर आइज। त्यस्तो परिस्थितिमा कहिले नपरेको हुनाले पवित्र आत्माले भन्नुभएको कुरा गर्न गर्नलाई म हिचकिचाएँ। मैले आज्ञा पालन नगरेपछि उक्त अभिषेक मबाट उठेर गयो। त्यसपछि मैले गर्न सक्ने केही पनि थिएन। हेर्नुहोस्, यस्तो अवस्थामा पवित्र आत्माको अभिषेक र सामर्थ्यमा नै भूत आत्मालाई निकाल्नु पर्छ। त्यसपछि मैले आज्ञा नमानेको कारणले पवित्र आत्माले मलाई डाँट्नुभयो। मैले प्रभुलाई भने, प्रभु, उक्त अभिषेक फेरि एकपटक मलाई दिनुहोस्, म आज्ञा मान्नेछु। पवित्र आत्माको अभिषेक बिना त्यहाँ एक्लै खडा रहेर निस्किहाल भन्नुको कुनै अर्थ छैन भनी मलाई थाहा थियो। मैले मात्र त्यहाँ भूत आत्मा निकाल्ने प्रयास गरेको भए केही पनि हुने थिएन, हुँदैन थियो। तर पवित्र आत्माको अभिषेक फेरि एकपटक ममा आयो अनि मैले आज्ञा पालन गर्दै शैतानलाई भने, तँ अशुद्ध आत्मा प्रभु येशू ख्रीष्टको नाउँमा निस्किहाल। त्यसपछि पनि उनमा कुनै परिवर्तन आएन। उनी पहिला जस्तै थिइन्, बिस्तारै गर न, त्यस्तै नै देखिन्। पहिला जस्तो व्यवहार गर्थिन् त्यस्तै नै गरिरहिन्। उल्लेख गर्न लायक कुनै परिवर्तन त्यहाँ देखिएन। तिनकी बहिनीले तिनलाई बोकेर घर लगिन्। त्यहाँ देख्न सक्ने कुनै परिवर्तन नआए पनि उनले छुटकारा पाएकी थिइन् भनी मलाई थाहा थियो। हामी कहिलेकाहीँ यही चुक्छौँ। उक्त विश्वासको वचन पवित्र आत्माको अगुवाईमा तथा निर्देशनमा बोलिरहेको थियो अनि तिनले छुटकारा पाएकी थिइन् भनी मलाई थाहा थियो। हेर्नुहोस्, जब विश्वासको वरदान सक्रिय हुन्छ तब उहाँको आज्ञा पालन गर्नका लागि उहाँले तपाईँलाई पर्याप्त विश्वास दिनुहुन्छ र त्यसले सधैँ कार्य गर्नेछ। जब अरू मानिसको जीवनबाट दुष्ट आत्मा निकाल्ने कुरा आउँछ जो परमेश्वरका सेवकसँग सहमत जनाउन सक्दैनन्, जस्तै ती स्त्री जब कसरी अघि बढ्ने भनी थाहा पाउन पवित्र आत्माको अगुवाईमा चल्नै पर्छ। यदि पवित्र आत्माले तपाईँलाई केही भन्नु भएन अनि तपाईँ आफ्नै सामर्थ्यमा अघि बढ्नुभयो भने तपाईँ असफल हुनुहुनेछ। यद्यपि मानिसहरूले तपाईँसँग सहायता मागे अनि हरेक कुरा गर्न तपाईँलाई अनुमति दिए भने तपाईँले उनीहरूको जीवनमा शैतानमाथि आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुन्छ, जस्तो मर्कुसको पुस्तक 16 अध्याय त्यसको 17 पदमा लेखिएको छ। कुनै व्यक्तिले एकपटक छुटकारा पाइसकेपछि शैतान विरुद्ध कसरी आफै खडा हुनुपर्ने हो सो तपाईँले तिनलाई सिकाउन आवश्यक छ। निश्चय नै तपाईँको आफ्नो जीवनबाट शैतानलाई निकाल्न अरू कसैले सहायता लिइरहनु पर्दैन। यदि तपाईँ परमेश्वरप्रति समर्पित हुनुहुन्छ भने तपाईँसँग शैतानको सामना गर्ने अधिकार छ, शैतान विरुद्ध खडा हुने अधिकार छ, शैतानलाई डाँट्ने अधिकार छ अनि तपाईँको डटाइसँग सँगै शैतान तपाईँबाट भाग्नेछ। लुका 1:9-1, एफिसी 6:13, याकूब 4:7। विश्वासीको आज्ञाद्वारा यी स्त्रीले विश्वासको आज्ञाद्वारा यी स्त्रीले शनिबारको दिन छुटकारा पाइन्। त्यसको पर्सिपल्ट तिनकी बहिनी हामी कहाँ फर्किएर आइन् र भनिन्, कृपया प्रार्थना गर्नुहोस्, मेरी दिदी पहिला जस्तै फेरि हिंसक हुन थालिन्। मैले भने, किन के भयो, किन के भएर? त्यसो भनिरहँदा ममा आएको शान्ति देखेर म आफै छक्क परेँ। ती सेविकालाई के भइरहेको थियो भनी मलाई पुरै थाहा थियो। मैले शनिबारको दिन त्यो भूत आत्मालाई निस्केर जाने आदेश दिएको थिएँ र आफू जानुपर्ने कुरा त्यस दुष्ट आत्मालाई थाहा थियो। अहिले निस्केर जाँदै गर्दा त्यसले ती सेविकालाई जति सक्दो सताउन चाहन्थ्यो। ती सेविकाकी बहिनीलाई मैले यो कुरा व्याख्या गर्दै वचनको त्यो खण्ड देखाएँ जहाँ एउटा मानिसको शरीरबाट भूत प्रभु येशूले दुष्ट आत्मालाई निस्केर जाने आदेश दिनुभयो अनि चिच्याएर त्यस केटालाई साह्रै लछार पछार पार्यो। त्यो आत्मा निस्क्यो र त्यो केटो मुर्दासरी भयो। यहाँसम्म कि धेरैले त त्यो मरेछ भनी ठाने। मर्कुस 9:26लाई मैले तिनलाई भने, तिनलाई छाडेर आफू जानुपर्ने कुरा शैतानले बुझेको छ, त्यसैले जाने बेलामा त्यसले उहाँलाई दुःख दिएको मात्र हो। केही क्षणमा नै उहाँ ठिक हुनुहुनेछ। वास्तवमा मैले जसो भनेको थिएँ ठिक त्यसै नै भयो। त्यो पीडा सकिएपछि ती सेविका पूर्ण ठिक भइन्। हेर्नुहोस्, जब पवित्र आत्माको अगुवाई र सामर्थ्यमा विश्वासको आज्ञा दिइन्छ तब कहिलेकाहीँ त्यसको नतिजा तत्काल नदेखे पनि त्यसको असल फल भने सदैव सुनिश्चित हुन्छ। ती सेविकाको मानसिक सन्तुलन ठिक अवस्थामा आएपछि उनी पहिलाकी जस्तै पुनर्स्थापित भइन्। उनको आत्मिक यात्रा पहिलाको जस्तै सुचारू भयो। 2.5 वर्षसम्म उनी पागल भएको कुरा उनलाई कुनै सम्झना नै थिएन। न त उक्त अवधिमा आफूले आफूलाई लगातार अरू मानिसहरूलाई मार्न खोजेको कुरा नै उनलाई याद थियो। उनलाई थाहा नभएको उक्त अवधि उनको स्मृतिको एक रित्तो बिन्दु थियो। त्यस लगतै उनी निको भइन्। उनी घोषणा गरियो, निको भइन् भनी घोषणा गरियो। उनी मानसिक अस्पतालबाट सदाको लागि घर आइन्। दुष्ट आत्माले उनको मनलाई कब्जा गरेको, उनको शरीरद्वारा कार्य गरेको थियो। यद्यपि उनको आत्मा भने दुष्ट आत्मामा थिएन, तर आफ्नो विगतको कुनै अवस्थामा जब उनी भयभीत र अस्थिर बनिन्, सोही समयमा उनी दुष्ट आत्माप्रति समर्पित भइन् अनि दुष्ट आत्माले उनको मनलाई ग्रस्त पार्यो। उनले दुष्ट आत्मालाई आफ्नो मन तथा सोचाइमा स्थान दिन थालिन्। जसै उनी त्यस दुष्ट आत्माप्रति निरन्तर समर्पित हुन थालिन्, अन्त दुष्ट आत्माले उनको मनलाई कब्जा गर्न सफल भयो। हो, उनको मन, इच्छा र भावना र दुष्ट आत्माको कब्जामा पर्यो। उनले छुटकारा पाएको 19 वर्षपछि हामीले उनको अवस्था जाँच गर्यौँ। उनकी बहिनीले हामीलाई बताइन्, उनको मन मजबुत छ, उनी राम्रो स्थानमा जागिर खाँदैछन्, साथै बाल सङ्गतिमा पनि पढाउँदैछन्। आमेन।